स्वर, धुन र मौलिकताको अलौकिक सम्मिश्रण। एभरेस्ट पोखरा दोहोरी स्टार। आयोजक पोखरा television HD.
This program is sponsored by Everest It's Our Beer, Max Digital TV.
क्यार न माया मारेछौ सानुले, क्यार न माया मारेछौ, कि अर्कै मन पारेछौ सानुले, कि अर्कै मन पारेछौ। नमस्कार, म सम्झना।
म युवराज। आज पनि एभरेस्ट पोखरा दोहोरी स्टार लिएर आइसकेका छौँ। एभरेस्ट पोखरा दोहोरी स्टारको बिग्र पर्खाइमा रहनुभएका तमाम दर्शक भगवानहरूलाई आजको यो नयाँ एपिसोडमा पनि यहाँलाई स्वागत गर्न चाहन्छौँ। आज पनि हामीसँग यता महिला मित्र हुनुहुन्छ, यता पुरुष मित्रहरू हुनुहुन्छ, यता टेकराज भण्डारी हुनुहुन्छ, यता जालुमाया गुरुङ हुनुहुन्छ। उहाँहरू बिचको घम्साघम्सी कस्तो रहला भनेर हजुरहरूले पर्खाइमा हुनुहुन्छ। अब भने हामी ढिलो नगरिकन उहाँहरूलाई विषयवस्तु छनौटतिर हामी लाग्न चाहन्छौँ। संयोजकज्यूलाई नै मैले आग्रह गरेँ।
अब आजको विषयवस्तु अलि गहन टाइपको छ होइन। तपाईँहरू दुवैजना प्रेमी प्रेमिका हो, तर प्रेमी विवाहित होइन। तपाईँहरूले एकअर्कालाई माया गर्नुहुन्छ र तपाईँहरू दुवैमा एउटा यस्तो समझदारी भयो, 2-4 वर्ष परदेश, पुरुषले 2-4 वर्ष परदेश जान्छु, 2-4 पैसा कमाएर आएपछि हामी घरजम गरौँला बसौँला भन्ने एउटा आश्वासनले उहाँ परदेशिनु भएको धेरै वर्ष भइसक्यो, 2-4 वर्षै भइसक्यो, फर्कने मिति टरिसक्यो, तर उहाँ परदेशमै हुनुहुन्छ, आउनुभएको छैन। तपाईँले उहाँलाई नै कुर्दा कुर्दा धेरै समय बितिसक्यो। अब त घरमा पनि अब हुर्केकी छोरी होइन, अब कति सधैँभरि कुरिरहनु, अब बिहाको कुराहरू चल्न थाले, ऊ परदेश गएको मान्छे आउँदैन, उताको अवस्था के छ, घरमा यता माइतीले आफूलाई अत्ताइसके। त्यो अवस्थामा तपाईँहरू बिचमा एउटा फोन वार्ता, फोनमा हामी चाहिँ कुरा गराउँदैछौँ। तपाईँहरूका आफ्ना आफ्ना समस्याहरू होलान्, परदेशको पनि आफ्नै समस्या होला, घर बस्नेको पनि आफ्नै चिन्ता बढ्दै गयो, यता जसलाई पर्खेको ऊ आउँदैन, उता माइतीबाट विवाहको कुरा चल्न थाल्यो। अब उनको मन फेरि उही परदेशीसँग छ जसलाई उनले कुरिरहेकी छन्। र यो अवस्थामा तपाईँहरू बिचमा फोनमा वार्ता हुन्छ, फोनमा कुराकानी हुन्छ, त्यसलाई गीतमा प्रस्तुत गर्नुहोस्।
जालुमायाजी अनि टेकराजीले विषयवस्तु पाइसक्नु भएको छ।
अनि हजुरहरूको भाका कुन चाहिँ परेको छ? उहाँहरूको भाका परेको छ घुम्दै आयो फुलमा भमरा।
यहाँहरू दुवैजनालाई शुभकामना। यहाँहरूले अब गीत प्रस्तुत गर्न सक्नुहुनेछ।
हे झल्को आएर फोन गरे मैले, फोन गरे मैले, सानो के छ जालु के गर्दैछौ अहिले, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। फोन गरे मैले, फोन गरे मैले, सानो के छ जालु के गर्दैछौ अहिले, घुम्दै आयो फुलमा भमरा, ए सानो हितैको मायालाई भुल्ने नगर। फोन गरे मैले, फोन गरे मैले, जानी भो चोलानी, सानो खाना पिना खायौ त होला नि, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। जानी भो चोलानी, जानी भो चोलानी, सानो खाना पिना खायौ त होला नि, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। जानी भो चोलानी, जानी भो चोलानी, सानो खाना पिना खायौ त होला नि, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। ए सानो हितैको मायालाई भुल्ने नगर।
हे म खाइसके, खायौ कि खा छैनौ, खायौ कि खा छैनौ, सानो 4 वर्ष भो घर नि आछैनौ, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। खायौ कि खा छैनौ, खायौ कि खा छैनौ, सानो 4 वर्ष भो घर नि आछैनौ, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। खायौ कि खा छैनौ, खायौ कि खा छैनौ, सानो 4 वर्ष भो घर नि आछैनौ, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। ए सानो हितैको मायालाई भुल्ने नगर।
हे खाएको छैन भोको पेट त्यस्तै छ, भोको पेट त्यस्तै छ, सानो क्यारम त नि बाध्यता यस्तै छ, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। भोको पेट त्यस्तै छ, भोको पेट त्यस्तै छ, सानो क्यारम त नि बाध्यता यस्तै छ, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। भोको पेट त्यस्तै छ, भोको पेट त्यस्तै छ, सानो क्यारम त नि बाध्यता यस्तै छ, घुम्दै आयो फुलमा भमरा, ए सानो हितैको मायालाई भुल्ने नगर। ए सानो हितैको मायालाई भुल्ने नगर।
हे भन्छ मनले कहीँ जान्न ढाँटेर, कहीँ जान्न ढाँटेर, सानो काम नगर्नु आधा पेट काटेर, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। कहीँ जान्न ढाँटेर, कहीँ जान्न ढाँटेर, सानो काम नगर्नु आधा पेट काटेर, घुम्दै आयो फुलमा
आउँदा हुन् माग्नलाई सानो त्यही सम्झेर भएन भाग्नलाई, घुम्दै आयो फुलमा भमरा। ए सानो यतैको मायालाई भुल्ने नगर, आउँदा हुन् माग्नलाई, आउँदा हुन् माग्नलाई, सानो त्यही सम्झेर भएन भाग्नलाई, घुम्दै आयो फुलमा भमरा। ए सानो यतैको मायालाई भुल्ने नगर, आउँदा हुन् माग्नलाई, आउँदा हुन् माग्नलाई, सानो त्यही सम्झेर भएन भाग्नलाई, घुम्दै आयो फुलमा भमरा। सानो यतैको मायालाई भुल्ने नगर, ए सानो यतैको मायालाई भुल्ने नगर।
हे तिमीलाई पीडा भए मन रुन्छ, भए मन रुन्छ, सानो जहाज देख्दा आयो के झैँ हुन्छ, घुम्दै आयो फुलमा भमरा। सानो हितैको मायालाई भुल्ने नगर, भए मन रुन्छ, भए मन रुन्छ, सानो जहाज देख्दा आयो के झैँ हुन्छ, घुम्दै आयो फुलमा भमरा। सानो हितैको मायालाई भुल्ने नगर, भए मन रुन्छ, भए मन रुन्छ, सानो जहाज देख्दा आयो के झैँ हुन्छ, घुम्दै आयो फुलमा भमरा। सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर।
हे फोटो समाई कोठामा घुम्छु म, कोठामा घुम्छु म, सानो एक दिनको सातचोटि चुम्छु म, घुम्दै आयो फुलमा भमरा। ए सानो यतैको मायालाई भुल्ने नगर, कोठामा घुम्छु म, कोठामा घुम्छु म, सानो एक दिनको सातचोटि चुम्छु म, घुम्दै आयो फुलमा भमरा। ए सानो यतैको मायालाई भुल्ने नगर, कोठामा घुम्छु म, कोठामा घुम्छु म, सानो एक दिनको सातचोटि चुम्छु म, घुम्दै आयो फुलमा भमरा। ए सानो यतैको मायालाई भुल्ने नगर, ए सानो यतैको मायालाई भुल्ने नगर।
हे अब कहिले आउँछौ त घर, आउँछौ त घर, सानो चर्को घाममा स्वास्थ्यको ख्याल गर, घुम्दै आयो फुलमा भमरा। सानो हितैको मायालाई भुल्ने नगर, आउँछौ त घर, आउँछौ त घर, सानो चर्को घाममा स्वास्थ्यको ख्याल गर, घुम्दै आयो फुलमा भमरा। सानो हितैको
आफ्नै गाउँ फिर्नलाई सानो साउको ऋणी बाँकी छ तिर्नलाई, घुम्दै आयो फुलमा भमरा, ए सानो हितैको मायालाई भुल्ने नगर। आफ्नै गाउँ फिर्नलाई, आफ्नै गाउँ फिर्नलाई सानो साउको ऋणी बाँकी छ तिर्नलाई, घुम्दै आयो फुलमा भमरा, ए सानो हितैको मायालाई भुल्ने नगर। आफ्नै गाउँ फिर्नलाई, आफ्नै गाउँ फिर्नलाई सानो साउको ऋणी बाँकी छ तिर्नलाई, घुम्दै आयो फुलमा भमरा, ए सानो हितैको मायालाई भुल्ने नगर। ए सानो हितैको मायालाई भुल्ने नगर।
हे कता लान्छ भाग्यको सुरुङले, भाग्यको सुरुङले, सानो माग्न आछ पोखरा गुरुङले, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। भाग्यको सुरुङले, भाग्यको सुरुङले, सानो माग्न आछ पोखरा गुरुङले, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। भाग्यको सुरुङले, भाग्यको सुरुङले, सानो माग्न आछ पोखरा गुरुङले, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। ए सानो हितैको मायालाई भुल्ने नगर।
हे मलाई सम्झी छौ अझै खटाउने, छौ अझै खटाउने, सानो तिम्रै हात छ के भनी पठाउने, घुम्दै आयो फुलमा भमरा, ए सानो हितैको मायालाई भुल्ने नगर। छौ अझै खटाउने, छौ अझै खटाउने, सानो तिम्रै हात छ के भनी पठाउने, घुम्दै आयो फुलमा भमरा, ए सानो हितैको मायालाई भुल्ने नगर। छौ अझै खटाउने, छौ अझै खटाउने, सानो तिम्रै हात छ के भनी पठाउने, घुम्दै आयो फुलमा भमरा, ए सानो हितैको मायालाई भुल्ने नगर। ए सानो हितैको मायालाई भुल्ने नगर।
हे तिम्रै सिन्दुर मन छ नि लाउन त, मन छ नि लाउन त, सानो भगाइ लैजाऊ छिट्टै घर आउन त, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। मन छ नि लाउन त, मन छ नि लाउन त, सानो भगाइ लैजाऊ छिट्टै घर आउन त, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। मन छ नि लाउन त, मन छ नि लाउन त, सानो भगाइ लैजाऊ छिट्टै घर आउन त, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। ए सानो हितैको मायालाई भुल्ने नगर।
हे पैसा आउँछु, घर किन्न आउँछु, सानो अनि मेरी कालीलाई भित्राउँछु। घुम्दै आयो फुलमा भमरा, ए सानो हितैको मायालाई भुल्ने नगर। ए घर किन्न आउँछु, घर किन्न आउँछु, सानो अनि मेरी कालीलाई भित्राउँछु। घुम्दै आयो फुलमा भमरा, ए सानो हितैको मायालाई भुल्ने नगर। घर किन्न आउँछु, घर किन्न आउँछु, सानो अनि मेरी कालीलाई भित्राउँछु। घुम्दै आयो फुलमा भमरा, ए सानो हितैको मायालाई भुल्ने नगर। ए सानो हितैको मायालाई भुल्ने नगर।
हे हे एक हुनलाई गरम के पहल, गरम के पहल, सानो घर चाहिँदैन त्यही दिल हो महल। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। गरम के पहल, गरम के पहल, सानो घर चाहिँदैन त्यही दिल हो महल। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। गरम के पहल, गरम के पहल, सानो घर चाहिँदैन त्यही दिल हो महल। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। सानो हितैको मायालाई भुल्ने नगर।
हे त्यो दिन आउन छ अझै बाँकी, छ अझै बाँकी, सानो मेरी सानो छौ कति बुझाकी। घुम्दै आयो फुलमा भमरा, ए सानो हितैको मायालाई भुल्ने नगर। छ अझै बाँकी, छ अझै बाँकी, सानो मेरी सानो छौ कति बुझाकी। घुम्दै आयो फुलमा भमरा, ए सानो हितैको मायालाई भुल्ने नगर। छ अझै बाँकी, छ अझै बाँकी, सानो मेरी सानो छौ कति बुझाकी। घुम्दै आयो फुलमा भमरा, ए सानो हितैको मायालाई भुल्ने नगर। ए सानो हितैको मायालाई भुल्ने नगर।
हे हे तिम्रो लागि सक्छु म मर्दिन, सक्छु म मर्दिन, सानो बाउले यता लाए बे गर्दिन। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। सक्छु म मर्दिन, सक्छु म मर्दिन, सानो बाउले यता लागे बे गर्दिन। घुम्दै आयो फुलमा भमरा, सानो
आएर साथ दे त, आएर साथ दे त, सानो बुझ्ने छौ नि सानोले बाध्यता, घुम्दै आयो फुलमा भमरा, ए सानो हितैको मायालाई भुल्ने नगर, ए आएर साथ दे त, आएर साथ दे त, सानो बुझ्ने छौ नि सानोले बाध्यता, घुम्दै आयो फुलमा भमरा, ए सानो हितैको मायालाई भुल्ने नगर, ए आएर साथ दे त, आएर साथ दे त, सानो बुझ्ने छौ नि सानोले बाध्यता, घुम्दै आयो फुलमा भमरा, ए सानो हितैको मायालाई भुल्ने नगर, ए सानो हितैको मायालाई भुल्ने नगर।
हे हे बाउले भन्छन् आफै ज्वाइँ खोज्ने छु, आफै ज्वाइँ खोज्ने छु, सानो तिमीलाई नपाई मृत्युलाई रोज्ने छु, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, आफै ज्वाइँ खोज्ने छु, आफै ज्वाइँ खोज्ने छु, सानो तिमीलाई नपाई मृत्युलाई रोज्ने छु, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, आफै ज्वाइँ खोज्ने छु, आफै ज्वाइँ खोज्ने छु, सानो तिमीलाई नपाई मृत्युलाई खोज्ने छु, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सानो
हितैको मायालाई भुल्ने नगर, ए सानो हितैको मायालाई भुल्ने नगर।
आहा, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। उहाँहरूको गीतले मलाई कता कता भावुक पनि बनायो। पक्कै पनि दर्शक श्रोताहरूलाई पनि, टेलिभिजन हेरेर बस्नुहुने दर्शक श्रोताहरूलाई पनि त्यस्तै भयो होला। आउनुहोस्, हामी अब जजको प्रतिक्रियातिर लाग्न चाहन्छौँ।
हामी लाग्न चाहन्छौँ निर्णायक संयोजक रमेश विजीज्यूतर्फ।
यहाँलाई जुन विषयवस्तु दिएको थियो त्यो विषयवस्तु अन्तर्गत हामीले धेरै अपेक्षा गऱ्यौँ कि अथवा तपाईँहरूले बुझ्नमा के छ भने अवस्था यस्तो थियो, तपाईँहरूले कुनै पनि समय खेर नफालेर तपाईँ भातमा भात खायो कि खाएनौ, घाममा छाता लिएर जाला जस्तो कुरा गर्नु परेको थिएन कि। तपाईँले त्यो बेला भन्नु पर्थ्यो यस्तो अवस्था भयो, मैले धेरै समय कुरेँ, आजसम्म ढाँटेँ, छलेँ, लुकाएँ, छुपाएँ, अब उपाय भएन मेरो। केटीको तर्फबाट केटाले आफ्ना बाध्यताहरू, म आउन नसकेका कारणहरू यस्तो छ, त्यस्तो अवस्थामा तपाईँहरूले एकअर्कालाई माया गर्छ, भात खाऊ पेट नमार भन्ने कुरा त त्यो तपाईँहरूको माया प्रेममा छ नै। गएको 4 वर्ष भइसक्यो, भात त खाएकै होला, बसेकै होला, केही गरेको होला। तर कुरा के हुन्छ भने तपाईँहरूलाई आएको विषम परिस्थिति के थियो भने यता घरतिर बिहे गरिदिने बेला जो जति समयभित्र केटो आउँछु भनेर गएको त्यो समयभित्र आएन। त्यो बेला एउटा चेलीको मनमा, छोरीको मनमा मन परेको मान्छे आउँदैन, यता घरतिर बिहे गरिदिने बेला भइसक्यो, उडुकी बुढो भइसक्यो। त्यो अवस्थामा अब भात खाऊ खाइ खानौ, त्यसमा समय बर्बाद नगरेको भए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्यो। र दुवैले उपाय खोज्नु पर्थ्यो, तपाईँ नआउनुको कारण भन्नु पर्थ्यो। उनले अब म कसैको भएँ भने पनि तिम्रो मन दुखाउने ठाउँ छैन, किनभने मैले धेरै पर्खेँ, कर्ममा रहन्छ, तिमी त्यतै भुल्यौ भनेर त्यसरी प्रस्तुत भएर गएको भए धेरै कुराहरू आउँथे। तपाईँहरू धेरै गीत खेर फाल्नुभयो कि बिचमा, जुन कुराहरू चाहिँ तपाईँहरूले धेरैचोटि गर्नुभयो नि ती कुराहरू त तपाईँहरूको भोलिको भविष्यका लागि नै तपाईँ परदेशीको त्यो उनीहरूले गीत त एकदमै 10वटा टुक्का गाउनु छ, अनि तपाईँहरू खालि मेलो बनाउँदा बनाउँदै त्यो समय बर्बाद गर्ने होइन कि। 10वटा टुक्कामा त तपाईँहरू हरेक टुक्कामा आफूलाई मजबुत बनाएर जानुपर्छ।
त्यो कमजोरीपन देखियो। र तपाईँहरूको भन्न खोजेको कुरा चाहिँ अब तपाईँहरूलाई हुन त आफ्नो क्षमताले जति भ्याइयो त्यही प्रयोग गर्ने हो, तपाईँले आफ्नो क्षमता प्रयोग गर्नुभएको छ। तर के छ भने भन्ने शैलीमा पनि मिठासपन हुनपर्छ। त्यो बनाउँदाखेरि शब्दको संयोजन पनि हुनुपर्छ। जस्तै जालुको त्यो भाग्यको सुरुङले भन्ने छ नि, त्यो गुरुङ भन्नका लागि त्यो भाग्यको सुरुङ आएको हेर्नु, भाग्यको खेला हुन्छ, भाग्यको लेखा हुन्छ होइन। अब भाग्यको सुरुङ, भाग्यको कुलो, भाग्यको पुल, भाग्यको महल हुन थाल्यो भने त्यो के हुन्छ भने अब त्यो नमिले जस्तो पनि देखिन्छ, तर भाग्यको खेलाले हुन्छ जे हुन्छ। भाग्यको त्यो नै त्यो गुरुङ राख्नलाई त्यो भाग्यको सुरुङ भयो, भाग्यको नहर होला, भाग्यको पछि फास्ट ट्र्याक होला होइन। त्यसले गर्दा यी कुराहरूमा पनि ख्याल गरेर गाउनुपर्छ। तपाईँहरूको गायकी एभरेज छ, ठिकै छ, दुवै गीत बिग्रियो भनेको होइन, तर जति फड्को मार्नु पर्थ्यो नि, जति छलाङ मार्नु पर्थ्यो, यस्तो आपतकालीन अवस्थामा त चाँडै डिसिजन लिन सक्नु पऱ्यो नि त, के गर्ने कसो गर्ने। बरु अब नपाएरै मर्न पनि तयार छु, तर तिमी नआउने नै भयो, तिमीले माया मार्यौ, बरु केही चाहिँदैन, जे सोचेको थियो त्यो भएन, फर्क बरु चाँडै, अब धेरै समय छैन, त्यो अत्याइ त्यो किसिमको गीत भएको भए राम्रो हुन्थ्यो। मैले त्यो अपेक्षा गरेको थिएँ। समग्रमा तपाईँले आफ्नो तर्फबाट जे प्रस्तुत गर्नुभयो त्यो ठिकै छ। धन्यवाद।
त्यसै गरी म लाग्न चाहन्छु जीवन दाहालज्यूतर्फ।
धन्यवाद छ सम्झनाजीलाई। विशेष गरेर त हाम्रो निर्णायक संयोजक आदरणीय रमेश विजी दाईले भनिसक्नु भएको छ, कुरा तिनै हुन्। अलिकति जति हुनुपर्ने हो, जति भन्नुपर्ने हो, परदेशमा गएको जुन आफ्नो प्रेमिका अथवा प्रेमी जो परदेशमा छ, प्रेमिकाले अलिकति अझै बढी पेलेर आउनुहोस्, झट्टै आउनुहोस् भन्ने हिसाबका कुराहरू गर्नु पर्थ्यो। कुरा तिनै हुन्। अलिकति दुईवटा टुक्का है रमेश दाईले भनिहाल्नुभयो। 6 नम्बरको बहिनी जालुको टुक्का त्यही हो, कता लान्छ भाग्यको सुरुङले, माग्न आछ पोखरा गुरुङले। यो पहिलाको कता लान्छ भाग्यको सुरुङले पनि अलिकति छन्दसँग मिल्दैन। पछाडिपट्टि पनि यही टुक्काको माग्न आछ पोखरा गुरुङले, कि पोखराको गुरुङ माग्न आछ भन्नु पऱ्यो, शब्द पूरक बनाउनको लागि। यसले यो दुइटै तलमाथि हेर्दा यो टुक्का एकदमै बिग्रेको देखिन्छ। र टेकराजीको पनि एउटा टुक्का छ, 7 नम्बरको टुक्का तपाईँको पनि अलिक पूरक छैन। अलिकति यो भन्न खोजिएको शब्दले अलिक प्रष्ट नपारेको कारणले तपाईँको पनि 7 नम्बरको टुक्का चाहिँ अलिकति चाहिँ नि तलै देखिन्छ है। अरू सब ठिक छ, राम्रो छ, दुवैजनालाई बधाई छ।
त्यस्तै गरी म लाग्न चाहन्छु शर्मिला गुरुङ दिज्यूतर्फ।
वरिष्ठ सर्जक रमेश विजी दाईले सबै कुराहरू भनिसक्नु भएको छ, तैपनि अब केही कुराहरू त अब हामीले पनि भन्नु परि नै हाल्छ। त्यही हो, अलिकति अब जहिले पनि भाइ बहिनीलाई भन्ने गर्छु, अलिकति विषयवस्तुमा चाहिँ केन्द्रित चाहिँ हुनुहोला भनेर, किनभने धेरै टाइम पनि लाग्दैन 10वटा टुक्कामा, होइन? हामी जे कुरा गर्छौँ त्यसमा अलिकति ध्यान दिनुपर्छ, डुब्नुपर्छ। त्यसले गर्दाखेरि अलिकति थोरै थोरै फितलो फितलो त अब भइरहेको छ, होइन? तैपनि जे होस् गायकी दुवैजनाको अब राम्रो छ, नराम्रो भन्न मिल्दैन, कोसिस गर्दै जानुहोला। शब्दमा चाहिँ त्यही हो, अब हाम्रो जीवन भाइले पनि भनिसक्नुभयो, जालुमाया बहिनीको केही शब्दहरू चाहिँ अलिकति नमिलेको अवस्था छ। भाइको पनि एकदमै सिरियस भएर चाहिँ एकदम मिठो गाइराख्नु भएको थियो, लास्ट लास्टतिर आएर अलिकति थोरै चाहिँ बिगार्नु भएको छ, तर जे होस् यहाँहरूलाई धन्यवाद।
त्यसै गरी राजु परियारतर्फ लाग्न चाहन्छौँ।
धन्यवाद छ। अब दिदी, दाई, जीवन सर सबैले भनिसक्नु भएको छ। अब मैले के देख्छु भने नि, यो कतिपय शब्दहरू नपाएर जबरजस्ती ल्याएर भित्रिया जस्तो पनि देखिन्छ, होइन? अब सरहरूले भन्नुभयो सुरुङ र गुरुङको मात्रै सवाल यहाँ यो मात्रै पनि होइन जस्तो लाग्छ मलाई। अब पोखरा गुरुङले भनेको छ बहिनीले है, त्यहाँ एउटा शब्द अवश्य उठाउँथ्यो, पोखरेली गुरुङ भने भए अझ मिठो हुन्थ्यो, लिइराख्थ्यो भने अझ त्यसमा पनि अलिक सुनमा सुगन्ध हुन्थ्यो। शब्द चयन गाइराख्ने मान्छेले त्यति गाह्रो होइन जस्तो लाग्छ। तर यो जुन विषयवस्तु दिनुभएको छ हाम्रो संयोजकज्यूले, त्यत्रो ठाउँ दिनुभएको छ, त्यत्रो स्पेस छ, त्यहाँ खेल्नलाई यति धेरै ठाउँहरू थिए, जस्ता कि अब 4 वर्ष भइसकेपछि त अब केही न केही कारणले केटा अल्झेको हुनसक्छ। त्यो सुरुबाटै बिचबिचबाट नानीले अलिकति बहिनीले पछि बल्ल कुरा खोल्दै जानुभयो कि मलाई माग्न आएछ, अब के गर्ने भन्ने कुरा नै आयो। त्यो कुरा अझै माथि नै आइदिएको भए झन् त्यसले चाहिँ कथा समाउन सक्थ्यो कि भन्ने मेरो बुझाइ हो। जे होस्, यो राउन्डलाई नतिजा पर्खनुहोस्, अर्को राउन्डलाई अझै होमवर्क गर्नुपर्ने देखिन्छ। धन्यवाद।
अब पनि हामी समयको अन्ततर्फ लागिसकेका छौँ। अब अर्को हप्ता हामी फेरि नै भेट हुनेछौँ। अहिलेको लागि भने बिदा हुन चाहन्छौँ। हस्त, नमस्कार।
नमस्कार।
स्वर, गुण र मौलिकताको अलौकिक सम्मिश्रण, एभरेस्ट पोखरा दोहोरी स्टार। आयोजक पोखरा television HD.
This program is sponsored by Everest It's Our Beer, Max Digital TV.
स्वर, गुण र मौलिकताको अलौकिक सम्मिश्रण, एभरेस्ट पोखरा दोहोरी स्टार। आयोजक पोखरा television HD.
This program is sponsored by Everest It's Our Beer, Max Digital TV.